ल गाइसहरू, हामी चाहिँ चोबारको माथिको व्हाइट हाउस दामी सिन छ यहाँबाट। टाउको एकदम मजाले सानो देखिने क्या। आज मौसम चाहिँ बब्बाल एकदम क्लियर छ। यो सेतो घर चाहिँ व्हाइट हाउस। आज मौसम यस्तो सफा त मैले देखेको छैन है अहिलेसम्म। ल कति महिना भयो होला यस्तो सफा नदेखेको, आज चाहिँ एकदमै सफा छ मौसम। ल हेर श्रीकाली त पर एकदम सानो, ल अनि धन्नै मान्छे रहेछ। अहिले त पुरै घरै घर परिसक्यो यहाँ व्हाइट हाउस यो। यहाँबाट हामी त्यो रेस्टुरेन्ट त्यो टाउको घोडाको टाउको छ यहाँ, यसको फोटो खिच्ने चाहिँ जान्ने छु। अब मेरो छोरी आइरहेछ, साथी छ यहाँ।
आमा राम्रो आँखा भए मैले यसरी एकदम डेन्जर बाटो।
बाटो छ यो त धेरै राम्रो भयो। झोलुङ्गे पुल जाने बाटो ल भयो ल। चाहिँ हामी यहाँ पावर हाउस पुग्यो है, फर्पिङको पावर हाउस। हामी त्यहाँ व्हाइट गम्बज व्हाइट हाउस यसो हुँदै साथीभाइहरू यहाँ पावर हाउस आउनु भएपछि हामी पावर हाउस पुग्यौँ। आज शनिबार चाहिँ मौसम एकदम राम्रो भयो, एकदम घुम्ने रहर लाग्यो मलाई चाहिँ। अनि टक्क लाएर मजाले छोरी म साथी हेर्नु यति राम्रो छ अहिले ठाउँ। हाम्रो छोरी ब्युटिफुल छोरी पनि यहीँ छ, ऊ साथीभाइ यहाँ छ। ल अब यहाँबाट फेरि तल जानुपर्छ। यहाँ झुलुङ्गे पुल छ, झुलुङ्गे पुल पनि जाउँ ल। झुलुङ्गे पुल एकदम राम्रो छ। यो चाहिँ एकदम घुम्ने पनि ठाउँ है, काठमाडौँ नजिक फर्पिङ पावर हाउस एकदम पुरानो। यहाँ छ धान रोपिसकेको छ है। बाख्रा बोक्ने हो, बाख्रा बोक्ने के लाने बाख्रा? छ कि है। ल ए दामी छ यहाँनिर, सिन राम्रो छ। पहिला मेरो छोरी सानो हुँदाखेरि खुब यहाँ नाचेको, मलाई खुब याद आयो क्या यहाँ चाहिँ। याद छ नानु, यो भर्याङमा कति नाचेको यिनीहरू, यस्तो नाचेको कि यहाँ यो भर्याङमा यस्तो नाचेको कि सानो हुँदाखेरि। हो यहाँ नाचेको, यहाँ यस्तो नाचेर आएको यो उसलाई याद आयो होला बल्ल। यो welcome, मेरो भ्लगमा सबैलाई स्वागत छ। कस्तो लाग्यो? राम्रो छ।
माथि प्लेन लगिरहेको छ।